3 30 गते पिपलमुरा बेली ब्रिजको निर्माण व्यवसायी जलप रवि चक्रले जेभीलाई गौ भाउचर नम्बर 65बाट रु 40 लाख मात्र पेक्सी दिएको र बेली ब्रिज निर्माणको कार्य बराबर गति 4 करोड 62 लाख 6,026 रुपियाँ बराबरको प्राविधिक बिल भएकाले मिति 2081 3 13 गतेको भाउचर नम्बर 183 182 158 निर्माण जलप रवि चक्रले जेभीलाई क्रमशः अनि 55 हजार 5,59,104 अनि 90,000 9,20,550 5,00,000 2,50,000 भुक्तानी दिएको र मिति 2078 साल 3 30 गतेको भाउचर नम्बर 65बाट रु 40 लाख पेक्सी फर्सट गरिएको। मिति 2081 साल 6 महिना 6 गते दोस्रो रनिङ बिल बाफत 1 करोड भुक्तानी गरिएको र हालसम्म पिपलमुडा बेली ब्रिजको 2 करोड 2 करोड 60 लाख 79,694 मात्र भुक्तानी भएको। प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा यस सोरु गाउँपालिका आबा 79-80 को नयाँ को यस गाउँपालिकाको लेखा परीक्षण प्रतिवेदनको दफा 29मा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत देखाएका विद्यालयमा 4 कोठे भवन निर्माण गर्नको लागि निकासा दिँदा आर्थिक वर्षको अन्ततिर मिति 2080 3 23 गते गाउँपालिकाकै ग-2-7 अन्य खर्च खातामा निकासा गरिएको पाइएको भनी अनियमित बेरोजी उल्लेख भएको सन्दर्भमा विजय मावि कालाई सोरु 9 2 करोड 21 लाख 68,169, महादेव आबी विद्यालय सोरु 5 3,50,000, कैलाश आधारभूत विद्यालय सोरु 2 2,50,000, बालिका आधारभूत विद्यालय सोरु 1 36,67,000, जम्मा 85,54,168। त्यागेको कारणले माथि उल्लेखित विद्यालयको निकासा गाउँपालिकाको अन्य खर्च खातामा निकासा भएकोले उक्त कार्यबाट सरकारी हानि नोक्सानी नभएको बेरोजी सम्परीक्षण गर्नुपर्ने देखिन्छ। अब ग 2 को क विद्यालय भवन निर्माणको सम्झौता कार्य विलम्ब भएको साथै निर्माण सामग्री समेतको खरिद तथा ढुवानी भएको ढिलाइको कारण तोकिएको समयभित्र भवन निर्माण सम्पन्न भए पनि विद्यालयबाट निर्माण सम्पन्नको प्रमाण कागजात कार्यालय पेश गर्न विलम्ब हुन भएकोले अन्य योजना तथा कार्यक्रमको अन्तिम भुक्तानीको लागि कागजात जाँच गर्न समेत कार्यालयले समय नपाएको अवस्थामा अन्तिम समय भुक्तानी दिन प्राविधिक दृष्टिकोणले असम्भव भएको हो, अन्यथा कुनै कारण नभएको देखिन्छ। ख सशर्त अनुदानबाट विनियोजन रकम असार 24 गते पछि फ्रिज हुने भएकाले सम्पन्न भइसकेको निर्माण कार्यको भुक्तानी दिन प्रयोजनका लागि मात्र गाउँपालिकाको हिसाब नम्बर ग-2मा निकासा गरिएको हो। ग व्यवहारिक रूपमा दायित्व सिर्जना भएको अवस्थामा सो कार्यको भुक्तानी दिनका लागि गाउँपालिकासँग कुनै स्रोत नभएको कारण गाउँपालिकाले असार 23 गते अन्य खर्च खातामा निकासा गरेको देखिन्छ। उक्त विद्यालयको निर्माण कार्य सम्पन्न भई प्राविधिक बिल भरपाई र अनुगमन प्रतिवेदन समेत भई सके पश्चात आर्थिक वर्ष 2080-81 मा विद्यालयकै खातामा भुक्तानी निकासा गरिएको छ। आर्थिक वर्ष 2079-80 को लेखा परीक्षण प्रतिवेदन दफा 31 मा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत तल उल्लेखित विद्यालयको भवन निर्माण सम्पन्न भएको प्रमाण पेश गर्नुपर्ने भनी बेरोजी उल्लेख भएको सन्दर्भमा विद्यालय र भवन निकासा विजय मावि कालाई 33 लाख अनि 12,831, महादेव आधारभूत विद्यालय 2,40,000, कैलाश आधारभूत विद्यालय 5 लाख, बालिका आधारभूत विद्यालय 17,33,000, गुरुबर्मा आधारभूत विद्यालय 2,70,000, रारा मावि विद्यालयमा 5,27,000, 52,47,837, जम्मा 1,59,20,717 रुपियाँ। माथि उल्लेखित विद्यालयको कार्य सम्पन्न असार मसान्तमा भए पनि विद्यालयबाट निर्माण सम्पन्नको कागजात समयभित्र पेश हुन नसकेको कारण आर्थिक वर्ष 2080-81 मा अन्तिम निर्माणको कार्य भुक्तानी दिँदाको अवस्थामा निर्माण सम्पन्न कागजातहरू कार्य सम्पन्न प्रतिवेदन, अनुगमन प्रतिवेदन, सिफारिस, मेजरमेन्ट बुक र पेश हुन आएकोले बेरोजी सम्परीक्षण हुनको लागि अनुरोध गर्ने।
निर्णय नम्बर 3, निर्णय नम्बर 1 यस गाउँसभाको आर्थिक वर्ष 2079-80 को लेखा परीक्षण प्रतिवेदनमा सिप तारापानी बेली ब्रिजको भुक्तानी गर्दा दोस्रो रनिङ बिल बेगर भुक्तानी भएको 1,35,71,110 असुल हुने भनी उल्लेख भएको सन्दर्भमा यही आधारमा सम्प्रेषण गर्ने। सिप बेली ब्रिज भुक्तानी पाउने फर्म बिजुली निर्माण सेवा नभई जलप रवि चक्रले जेबी भएकाले उक्त विवरण सच्याउन अनुरोध गर्ने। दुईमा दोस्रो रनिङ बिल समेत सङ्कलन गर्ने र उक्त सिप बेली ब्रिज सम्पन्न भई हाल चालु हालतमा रहेको। यो सभामा म यो 2,94,39,086 रुपियाँको लागि अनि यो सम्प्रेषण गर्नको लागि यस सभामा म पेश गर्न चाहन्छु भन्दै मेरो यो लेखा परीक्षण यही पेश भएको जानकारी गराउँदै मेरो यो दुई शब्द यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।